35 वर्ष पहिला हराएका प्रकाश् तामङ अहिले भेटिएका छन् र प्रधानमन्त्रीसँगको भेट किन मिडियामा आएन? प्रकाशको संशोधनमाथि किन प्रश्न उठ्यो र पहिलो पटक प्लेन उडे भोजपुर प्रकाश् तामङ? अहिलेसम्म कति उठ्यो सहयोग प्रकाशलाई? दर्शकले गरेका यी कमेन्टहरू यसका जवाबसहित प्रकाश तामाङको नयाँ अपडेट लिएर हामी आइसकेका छौँ। सबैजनाले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद। दर्शकवृन्द, सुरु गरौँ प्रकाशको पछिल्ला अपडेटहरू। अहिले प्रकाशजीलाई तत्काल नागरिकता चाहिएको भएकाले भोजपुर उडेका छन् र उहाँ काठमाडौँ आउँदै गर्दा प्रकाशलाई बाटोमा कुरिरहेकी एक महिला थिए। उहाँको नाम आशिका तामङ हुन् र प्रकाशलाई उहाँले भेटेर अहिले 20,000 सहयोग गरेका छन् र आशिकाका तामाङले भन्नुहुन्छ, अब प्रकाश दाईको नागरिकता र ब्याङ्क एकाउन्ट खोलेपछि उहाँले ब्याङ्क एकाउन्ट फेसबुकमा राखी सहयोगको लागि भनेर पोस्ट गर्छु भनेका छन्। अब कुरा गरौँ प्रकाशलाई आर्थिक सहयोग कति उठ्यो र कसले कति सहयोग गर्यो त। दर्शकवृन्द, नम्बर 1 टासी लामाले रु 10 लाख सहयोग गर्नुभएको छ। नम्बर 2 फ्रान्समा बस्ने दाईले रु 2 लाख सहयोग गर्नुभएको छ। नम्बर 3 जुनपुरी गाउँपालिकाले रु 1 लाख सहयोग गर्नुभएको छ। नम्बर 4 आशिका तामङ जो सामाजिक अभियन्ता रु 20,000 गर्नुभएको छ। नम्बर 5 हेम थापा रु 1 लाख। जम्माजम्मी अहिलेसम्मका सहयोग र प्रकाशलाई सहयोग आउने क्रम भने जारी नै छ। र अब सुरु गरौँ प्रकाशको साउको छोरा छेतेन सामाजिक सञ्जालभरि नराम्रो कमेन्ट गरेकाले छेतेनले आफ्नो फेसबुकमा यस्तो पोस्ट गरेका छन्। हामी त ठुलो मान्छे त होइन, सबैले साउ भने पनि हामी धनी मान्छे पनि होइन। आम्दानी भनेको त्यही किरा मात्र हो, त्यो पनि सधैँ भेटिँदैन। बुवा आमाले पढेका पनि छैनन्, बोल्न पनि जान्दैनन्। मलाई पहिलाको कुरा त धेरै थाहा छैन, तर सुनेको छु प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरा काका हुन्। हाम्रो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन थियो। त्यो बेला मेरो बुवा र काकाको एउटै श्रीमती थियो। श्रीमती बित्नुभयो। त्यसपछि काका चाइना केरुङमा अर्को बिहे गरेर घर ज्वाइँ बस्न जानुभयो। मेरो बुवाले पनि अर्कै बिहे गर्नुभयो। मेरा आमासँग बुवाको बिहे गर्नु अगाडि नै प्रकाश दाई हाम्रो घरमा हुनुहुन्थ्यो। मेरो बुवा र प्रकाशको उमेर पनि 5-7 वर्ष मात्र फरक होला। प्रकाशले मेरो बुवालाई दाई झ्योझ्यो भन्नुहुन्थ्यो अनि मेरो आमालाई चाहिँ दिदी आचे भन्नुहुन्छ। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवार जसरी हुर्केका हौँ। सामाजिक सञ्जालमा आए जस्तो अन्याय गरेको छैन हामीले। पहिलादेखिको चलन चल्ती चाहिँ घरमा दुईटा छोरा मान्छे हुँदा एउटाले घर व्यवहार र खेतीपाती हेर्ने, अर्कोले चाहिँ चौरी हेर्ने। प्रकाशले चौरी हेर्थ्यो, मेरो बुवाले चाहिँ घर खेत गर्थ्यो। हामी सानो थियो, हामीलाई स्याहार सुसार गरेर हुर्काउने नै प्रकाश दाई हुन्। मलाई घरको कामहरू सिकाउने नै उहाँ हो। मैले खासै काका भन्नु पर्थ्यो उहाँलाई, तर सबैले पक्का भन्ने भएर म पनि पक्का भन्छु। प्रकाशले कहिले पनि पैसाको कुरा गरेनन्, हामीले पनि गरेनौँ, तर बेला बेलामा बाबुआमा खोज्न जान पाए हुन्थ्यो भन्नुहुन्थ्यो। बुवा आमाले पनि बाहिरी संसार खासै देखेको थिएन।
कहाँ जाने? प्रकाश घरको सदस्य जस्तो हो। हाम्रो गाउँमा वर्षेनी भोरे जात्रा हुन्छ। भोरे जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्छ। हाम्रो घरबाट ड्रेस लगाएर प्रकाश नै जानुहुन्थ्यो। गोठालाको चलन चाहिँ कस्तो भने सिजन हुन्छ, गाउँभरिको चौरीको जिम्मा लिनुपर्छ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छाड्न मिल्दैन, वचन दिइसकेको हुन्छ। तपाईहरुले लिएर जाने बेला चाहिँ सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको थियो, त्यही भएर पठाउन अप्ठ्यारो मानेको हो। मेरो बुवाले 10 दिनमा ल्याइदिन्छु, 10 दिनमा ल्याइदिन्छु भनेको हो। अनि तपाईहरू पनि अन्जान मान्छे हुनुभयो, नचिनेको मान्छेले कसरी आफ्नो घरको मान्छे जिम्मा लाउनु? त्यही भएर त्यस्तो भनेको हो, साहु भएर त्यस्तो भनेको होइनन्। अनि तलबको कुरामा चाहिँ अब घर परिवार जस्तै भएपछि स्यालेरी कसरी दिनु, के कुरा गर्नु? अनि हाम्रो गाउँमा बाहिरको मान्छेले किरा टिप्न पनि पाउँदैनन्, तर प्रकाश दाईले किरा टिप्दा गाउँको मान्छेले केही भन्दैन, देखे नदेखे जस्तै गरिन्थ्यो। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो घरकै लागि। अस्ति बाउ आमा भेटेपछि पो उसलाई मेरो बाउ पनि आमा पनि रहेछन् जस्तो लाग्न थाल्यो। पैसाको महत्त्व लाग्न थालेको, जसले जे कमाउँथ्यो हाम्रै घरको लागि खर्च गर्थ्यो। उहाँले गोठालो काम मनपर्ने अर्को कारण पनि छ, उहाँलाई जनावर एकदम मनपर्छ र उहाँ घरमा आउँदा कुकुर बिरालोको छाउरा लिएर आउँछ। हरेक जनावर उसलाई मनपर्छ। माथि गोठतिर मान्छेले चौरीका बाछा बाछीलाई दुध खान दिँदैनन्, तर पक्का दाइले यस्तो घरमा लुकी लुकी खान दिन्छन्। हामी नागरिकता पनि बनाइदिने खोजेको, तर त्यही हो, मिलेन। पल्जोर भन्ने दाइ छ अहिले फ्रान्समा। हाम्रा बाउ र काकाको बितिसकेको साझा श्रीमती छोरा, उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ। उसले प्रकाशले सँगै समय बिताएका थिए गाउँमा, जो कुरा बुझ्नेछ। पल्जोरले आफ्नो भागको अंश प्रकाशलाई दिनु भनेको थिए, तर नागरिकता नभएर अंश दिने पनि मिलेन। प्रकाशको बिहे पनि गरिदिने खोजेको गाउँमै, तर आफ्नो नागरिकता नभएपछि बच्चाहरू पनि नागरिकता हुँदैन भने प्रकाशले बिहे गर्न मान्नु भएन। बुवासँग कुरो भइरहेको छ, बुवा पनि खुसी नै हुनुहुन्छ। यत्रो वर्ष बसेको मान्छे माया त लागिहाल्छ नि, सम्बन्धको हिसाबले छोड्नु मन थिएन, तर उसको इच्छा। केरुङमा बस्ने काकाले 10 लाख दिन्छु भनेका छन्, अनि फ्रान्समा बस्ने दाइले 2 लाख। उसले भोजपुरमा कसले जग्गा दिन्छु भनेको छ रे, दिए हुन्थ्यो, नागरिकता बने हुन्थ्यो, बरु मिल्छ भने त चुमबाटै नागरिकता ए त म चुमबाटै नागरिकता दिए हुन्थ्यो। उसले हामीलाई भेग बुझेको छ, भोजपुर बुझेको छैन। मेरा विचारमा त ऊ बाउ आमाको मुख हेरेर भोजपुर जान लागेको हो। ऊ फर्केर आउँछ भने त अझै पनि फ्रान्समा बस्ने पाल्जोर दाइले आफ्नो भागको अंश दिन्छु भनेको छन्। केरुङ बस्ने काकाले अनि हामीले पनि उसको भोजपुरमा बिहे गरेर चुम आएर बिहे गरेर खर्च पनि दिन्छु भनेका छन्। म त अहिले सानो छु, तर पनि प्रकाश मेरो बुवा जस्तो मान्छे हो। उसलाई भविष्यमा मैले गर्न सक्ने सहयोग गर्न तयार छु। दर्शकवृन्द, उहाँले यस्तो भनिएको छ। अब सुरु गरौँ
सुरु गरौँ
दर्शकका कमेन्टहरू।
दर्शकका कमेन्टहरू।
शान्तिको
शान्तिको खोजीमा
खोजीमा ज्यूले भन्नुभएको छ,
भन्नुभएको छ,
थोरै भए पनि खुसीको खबर आएको छ।
थोरै भए पनि खबर आएको छ।
प्रकाश दाईको साउजीले रु 10 लाख अनि गाउँपालिकाले 1 लाख प्रतिबद्धता जनाउनु भएको छ।
प्रकाश दाईको साउजीले 10 लाख अनि गाउँपालिकाले 1 लाख प्रतिबद्धता जनाउनु भएको छ।
हेर्ने कथालाई धन्यवाद।
धन्यवाद।
अर्को कथा के अरे कमेन्ट
अर्को कथा के अरे कमेन्ट
रोहन बस्नेतजीले भन्नुभएको छ,
रोहन बस्नेतजीले भन्नुभएको छ,
अर्काको पोइला पहिला गएको श्रीमती खोज्ने पत्रकारलाई देखाउनु पर्ने खोज पत्रकारिता कस्तो हुन्छ भनेर विद्या दिदीलाई उच्च सम्मान छ।
अर्काको
वा करोडौं खर्च गरेर बनाइदिएका सिनेमा नाटक भन्दा रगत पसिना खर्च गरेर वास्तविकता दिने हेर्ने कथा कयौं गुणा प्यारो छ। सुरज बाबु पौडेलले लेख्नु भएको छ, अहिलेसम्म हेरेको कथाहरूमध्ये सबैभन्दा मन परेको कथाको सहमत हुनुहुन्छ? को को सहमत हुनुहुन्छ? नवीन चौधरीजीले लेख्नु भएको छ, सबैलाई रुवाने हराएको वर्ष कथा हेर्दा हेर्दै आँखाबाट आँसु झरेको थाहै पाएन। अहिलेसम्मकै उत्कृष्ट कथा, विद्या चापागाई दिदीलाई उच्च सम्मान। एलोन बक्सजीले लेख्नु भएको छ, यसको पार्ट 2 पनि आउनुपर्छ है भन्ने जति हाजिर गरौँ। कमल विक्रम सिंहले लेख्नु भएको छ, हे पातकी सरकारी यदि सक्छ भने यस वर्षको उत्कृष्ट मानव सेवा पुरस्कार विद्या दिदीलाई सबैजनाले सहमति हुनुहुन्छ। सुशीलजीले लेख्नु भएको छ, हेर्ने कथा टिमको कडा मेहनतको बावजुद आज एउटा शून्यतामा हराएको व्यक्तिले आफ्नो घर परिवार पाएको छ, नयाँ जीवन पाएको छ। योभन्दा ठुलो उपकार के हुन सक्छ? र विद्या म्यामको हेर्ने कथा परिकल्पना साकार हुँदैछ। नमन विद्या म्याम। प्रेम पौडेलजीले लेख्नुभएको छ, हराएको बच्चालाई प्रहरीको जिम्मा नलगाई बन्धक बनाई गुप्तवास राखेर 35 वर्ष श्रम शोषण गर्ने मालिकले प्रकाश तामाङको ऊर्जावान समयको हिसाब गरी क्षतिपूर्ति दिन वा धर्मपुत्र सरह मान्नुपर्छ र अंश दिनुपर्छ। राज्य, नागरिक समाज र मानव अधिकार कर्मीहरूले यसमा ध्यान जाओस् भन्ने जतिले लाइक गर्नुहोस्। अर्को कमेन्ट नाम विद्या चापागाई जस्तो नेपाली छोरीलाई उच्च सम्मान छ। तपाईँ जस्तो छोरीमा हरेक नेपालीले सम्मानले शिर झुकाउनेछन्। हेर्ने कथाका प्रत्येक एपिसोड नछुटाई हेर्ने जति लाइक गरौँ। अर्घाखाँचीमा रहेका सुपर देवरानी माताले सबैको रक्षा गरौँ। करोडौँ खर्च गरेर बनाएका सिनेमा नाटकभन्दा रगत पसिना खर्च गरेर वास्तविकता दिने कथा कयौँ गुणा राम्रो छ। विद्या चापागाई दिदीलाई उच्च सम्मान। अर्को कमेन्ट लेख्नु भएको छ, कक्षा 10 को नेपाली किताबमा काल्पनिक कथाहरू राख्नुभन्दा यो कथालाई समावेश गर्नुपर्छ। सबैले नेपालको शिक्षा मन्त्रालयमा आग्रह गरौँ। प्रकाश दाईको आधा जीवन हराएर पनि अब सबै नेपालीको नजरमा उनी कहिलेकाहीँ हराउने छैनन्, कहिले हराउने छैनन्। पुस्तौँ पुस्ताले पढ्नेछ उनको कहानी जस्तो मुना मदन। अनि अर्को कुरा, हेर्ने कथा टिमलाई सरकारले पुरस्कारसहित सम्मान गर्नुपर्छ। धन्यवाद। जय विशाल नेपाल। अहिलेसम्मकै उत्कृष्ट कथाका लागि हेर्ने कथा टिमलाई मुरी मुरी धन्यवाद। आँसु रोकिएन, वर्णन गर्ने शब्द नै बाँकी रहेनन्। ओस्कार पाउने खालको प्रस्तुति अहिलेलाई यति नै, आउने दिनको लागि अझै धेरै शुभकामना। म एकचोटि बिरामी भएर 8-9 दिनमा सुतेर बस्यो नि आफै आफ्नै मान्छे आमा दिदी बहिनी भाइहरू थियो भने राति अब के गर्न नसके पनि आएर छेउमा त बसिदिने मान्छे हुन्। दर्शकवृन्द, आजलाई कमेन्ट यति मात्र गरौँ, अब अर्कोतर्फ लाग।
हजुरहरूलाई भिडियो कस्तो लाग्यो सुझाव सल्लाह दिनुहोला, तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
धन्यवाद। हामी यस्तै भिडियो अर्को पनि ल्याउने छु। साथै सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।